गाउँघरले पनि बुझ्नु पर्यो, हेर्नु पर्यो। टायर लाएर त्यसरी बाहिर यहाँ घाटभन्दा बाहिर डढाउनु पनि दिँदैनन्। अनि त्यो के गरेको हो अब सबैले बुझ्नु पर्थ्यो, अब सबैले हेर्नु पर्यो के भन्छ समितिहरूले, सबैले बुझ्नु पर्यो। त्यही जान्दछ, त्यसले निकाल्नुपर्छ आमा।
अब यो हत्यै गर्नुपर्ने
त्योसँग बसेको हो बालाखादेखि, त्यहीसँग बसेको हो। पहिलेदेखि झगडा हुन्थ्यो, कहिलेकाहीँ झगडा गरिराख्थ्यो। आमा झगडा नगर, भाइ झगडा नगर, म बारम्बार भन्थेँ कि बिचको बेला कहिले के हुन्छ कहिले के हुन्छ भनेर म नि कति सम्झाइराख्थेँ। राख्दाखेरि आमा के आउनु सक्नु भएन अरे बस्नु मेरोमा भन्दा नि आमा मान्नुहुन्न थियो, त्यो साइलालाई म छोड्नु सक्दिनँ भन्नु।
के छ?
अब गरिराखेको छ अरे, अब प्रहरीले पनि छोडिदियो पनि अरे, फेरि लगेको पनि छ अरे चौकीमा घेरामा। अब कसरी हुन्छ, के गरेर हुन्छ, त्यसले बोल्नुपर्छ, भन्नुपर्छ। आमा कहाँ गएको छ, के भएको छ, को त्यही जान्नुपर्छ, त्यसले जान्नुपर्छ, त्यसले निकाल्नु।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, यति बेला हामी मोरङको पथरीमा आइसकेका छौँ। मोरङको पथरी जयचोक पथरी 2 नम्बरमा आइसकेका छौँ र तपाईहरुले यहाँ देखिराख्नु भएको छ पछाडि यहाँ चाहिँ तामाङ र बुद्धिस्टहरूलाई अन्त्येष्टि गरिन्छ भने यहाँ केही दिन अगाडि चाहिँ ढङ्गले लासहरू जलाइएको छ। तपाईले देख्न सक्नुहुनेछ। हामी भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी उहाँको नाति नतिनाहरूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
दर्शकवृन्द, जो हराएकी महिला जगमाया श्रेष्ठ हुनुहुन्छ, जो उहाँलाई चाहिँ अहिले यसरी मारेर आफ्नै छोराले मारेर यसरी अनियमित तरिकाले जलाइरहेको अवस्था भनेर आफन्तहरूले र यहाँ स्थानीयहरूले दाबी गरिराख्नु भएको छ। र वास्तविकता के हो सम्पूर्ण विवरण यहाँ जुन हराएकी महिला जगमाया श्रेष्ठ हुनुहुन्छ उहाँको जेठी छोरीसँग हामी वास्तविक कुराहरू बुझ्न गइरहेका छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला भन्दै म स्वागत गर्न चाहन्छु। स्वागत छ आमा यहाँलाई। तपाईँको परिचय दिनुहोस् न।
म इन्द्रकुमारी श्रेष्ठ हो, उहाँको छोरी जेठी हो।
हजुर,
अब हराउनु भएको धेरै दिन भयो, हामी अब खोजी गरिरहेको छौँ, अब भेटेको छ।
कहिले हराउनु भयो?
आज मङ्गलबारदेखि नै हराउनु भएको अरे। अब
तपाईँको जुन आरोपित हुनुहुन्छ नि कान्छा भाइ तपाईँको नि,
मेरो कान्छा भाइ हो, जहिले त्यहीसँग बस्थ्यो। अब त्यसैले अहिलेसम्म गरिराखेको थियो। त्यसले अब खोज्नुपर्ने त्यसले हो, त्यसले भेट्नुपर्ने हो।
जस्तो के कारणले मार्न सकेको हुन्छन् आफ्नै आमालाई यसरी होइन, 10 धारा दुध खुवाएर तपाईँको चाहिने यसरी हुर्काएको छन् होइन,
के कारणले मारो, के कारणले मारो, कसो हुर्कायो, जन्मायो, बढायो, हुर्कायो, पालो पढायो, अब त्यो के कारणले हो।
कारण के हुनसक्छ आफ्नै आमालाई यसरी उ गर्नुपर्ने?
जहिले अब दबाबहरू चाहिँ दिइराख्थ्यो, मार्छु ओर्छु भनेर त्यसले दबाब दिइराख्थ्यो अरे आमालाई। आमा आउनु र मेरो घरमै बस्नुभन्दा नि आमा मान्नुहुन्न थियो, एउटा लाटा भाइ छ, त्यसलाई म छोड्नु सक्दिनँ भन्नुहुन्थ्यो आमाले बारम्बार।
जस्तो तपाईँसँग चाहिँ अन्तिम पटक कहिले भेट भएको थियो आमासँग?
त्यसलाई यो 1 गतेभन्दा अलिक पछाडि नै भेट भएको चाहिँ होइन, फोनमा चाहिँ भएको हो।
फोन वार्ता चाहिँ भएको थियो अनि के के कुरा गर्नुभएको थियो आमाले?
त्यतिखेर ठिकै छ नानी, सन्चै छु, अब अहिले यहाँ घरमै बसिराखेको छु भन्नुभयो। ठिकै छ, सन्चै छ मलाई भन्नुभएको थियो।
जस्तो अहिले शङ्काको घेरामा हुनुहुन्छ तपाईँको कान्छा भाइ होइन, के कारणले चाहिँ यसरी हत्यै गर्नुपर्ने, आमालाई मार्नै पर्ने होइन, पुष्टि त भएको छैन, तर कारण चाहिँ के हुनसक्छ?
छैन। अब के कारणले गरो, कसो गरो, अब त्यसले नै बोल्नुपर्छ, त्यसले नै जान्नुपर्छ, त्यसले नबोलेर हुँदैन। बाध्यताले त्यसले भन्नुपर्छ। आमा त्यससँग बसेपछि त्यसले बोल्नुपर्छ, त्यसले नै भन्नुपर्छ।
त्यो त प्रहरीले यसरी अब अनुसन्धान गरेको अवस्थाहरू पनि छन्, अहिले प्रहरीले छोडेको अवस्था पनि छ, के छ?
सबैले अहिले गरिराखेको छ, अब गरिराखेको छ अरे। अब प्रहरीले पनि छोडिदियो पनि अरे, फेरि लगेको पनि छ अरे चौकीमा घेरामा। अब कसरी हुन्छ, के गरेर हुन्छ, त्यसले बोल्नुपर्छ, भन्नुपर्छ। आमा कहाँ गएको छ, के भएको छ, को त्यही जान्नुपर्छ, त्यसले जान्नुपर्छ, त्यसले निकाल्नुपर्छ कि आमा हामीलाई चाहियो कि लास चाहियो कि आमा चाहियो यहाँ, त्यति। अब धेरै के भन्नु,
तपाईँलाई चाहिँ के लाग्छ अब यो मारेकै हो त आमालाई भन्ने कुराहरू छन्?
अब मारो नमारो त्यही जान्दछ, त्यसले निकाल्नुपर्छ आमा। त्योसँग बसेको हो बालाखादेखि, त्यहीसँग बसेको हो। पहिलेदेखि झगडा हुन्थ्यो, कहिलेकाहीँ झगडा गरिराख्थ्यो। आमा झगडा नगर, भाइ झगडा नगर, म बारम्बार भन्थेँ कि बिचको बेला कहिले के हुन्छ कहिले के हुन्छ भनेर म नि कति सम्झाइराख्थेँ। राख्दाखेरि आमा के आउनु सक्नु भएन अरे बस्नु मेरोमा भन्दा नि आमा मान्नुहुन्न थियो, त्यो साइलालाई म छोड्नु सक्दिनँ भन्नुहुन्थ्यो। यसलाई बिजोक हुन्छ, राति लुगाहरू ओढाइदिनुपर्छ, मैले नुहाइदिनुपर्छ, धोइदिनुपर्छ भन्नुहुन्थ्यो। अब लाटो छ, केही जान्दैन।
ठ्याक्कै हराएको चाहिँ तपाईँले कहिले थाहा पाउनुभयो?
हामीहरूले बुधबार थाहा पाएको। बुधबार मेरो जेठा मामा खस्यो, मङ्गलबारै बेलुका खस्नुभएको छ, बिहान फोन पुग्यो हामीहरूलाई। अनि आमा उहाँ आउनुभएको छ भनेर मेरो भदैनी बुहारीले भन्दाखेरि यहाँ आउनुभएको छैन अझै। अनि सबैतिर फोन अब भयो, त्यहाँ खुल्दुली भएपछि खुल्दुली गर्दा गर्दा कहीँ छैन आमा, छैन। त्यहाँ लास पनि उठाउनुलाई अब एउटा बहिनी हो, दाजु हो आमाको, त्यहाँ अब लास बहिनी एउटा चेली छ भनेर पर्खेर राख्दाखेरि पनि आमा आइपुग्नु भएन। नआइपुगेपछि लास उठाए अरे। म पनि आउनु सकिनँ बिरामी भएर, मेरो बहिनी आयो। मलाई यो भदैनी बुहारीले नै फोन गरेको हो, अहिले यहाँ आउने बुहारीले, निनी त्यहाँ अझै हुनुहुन्छ भन्यो, छैन यहाँको। अनि त्यहाँदेखि एकदम मलाई पनि खुल्दुली लाग्यो, कहाँ जानुभयो त भन्दै र जानुहुन्थ्यो त सधैँ, कहीँ हिँड्दा नि भनेरै जानु आमा भन्थे, भनेरै हिँड्नुहुन्थ्यो। पल्लो घर पल्लो घर यसो मेरो लाटोलाई हेरिदिया है भनेर हिँड्नुहुन्थ्यो। त्यो दिन किन भन्नु भएन, कहीँ जाँदा ओर्दा किन घरमा बाहिरबाट ताला लगाइयो, त्यो पनि अब सँगै हुन्छ। अनि
जस्तो अब तपाईँको यो जुन कुराहरू आइरहेछन् होइन, जस्तो जुन त्यो घटना घटिसके पछाडि चाहिँ यसरी यहाँ यो आर्यघाटमा ल्याएर होइन रातिको 2-3 बजे चाहिँ तपाईँको चाहिने टायर बालेर यहीँको दाउराहरू भेला पारेर यसरी जलाएको अवस्थाहरू छन् भनेर।
हजुर त्यो पनि यहाँ अब गाउँघरको भाइ दाईहरूले त्यो देखे अरे, देख्दाखेरि अनि कहाँ आउँदा भन्दा
अब उहाँ जुन तपाईँको कान्छा भाइ जुन आरोपित हुनुहुन्छ नि, उहाँलाई चाहिँ अब तपाईँको चाहिने मट्टीतेल सरी चाहिँ यहाँ स्थानीयहरूले
गनाएर बाहिर निस्किएको थियो अरे। कहाँ अब के गरेको भन्दाखेरि मेरो प्रेसर बढेर आगो तापेको पनि भन्ने कुरोमा पनि सुने मैले।
अनि घरमा पनि आगो बालिएको छ।
घरमा पनि आगो बालिएको थियो अरे, राति उज्यालो बलेको थियो अरे। म अहिले घर पुगेको छैन।
ठिक छ, यो गलत साबित होस् त्यो हामी पनि उ गर्छौँ होइन।
हजुर
आमालाई अहिले हराउनु भइरहेछन् होइन, त्यस चाँडै भेटिनुहोस् भन्ने त्यो हाम्रो पनि त्यो छन्।
हराउनु भइरहेछ। चाँडै हाम्रो धारणा छ, मेरो आमा जसरी पनि हुन्छ।
तर अब प्रहरीको आफ्नै अनुसन्धान छन् होला होइन, प्रहरीले आफूले उ गर्ने कार्यहरू गरिरहेछन्, डिएनएका कुराहरू हुन् गरिरहेछन् होइन।
हजुर हजुर
तर यहाँ जुन खालको घटना घटिरहेछन् त्यो चाहिँ अब जुन अरू कोही नभएर यहाँनिर तपाईँकै मम्मी हो भन्ने कुराहरू पनि यसरी आइरहेछन्।
घटिरहेछ,
यो विषयलाई चाहिँ कसरी लिनु भएको छ?
आइराखेको छ। अब हो होइन, अब त्यो डिएनए चेक भएपछि मात्रै थाहा हुन्छ। अब हो होइन बा अरू नै पनि हुनसक्छ होइन, मेरै आमा हो भन्ने अहिले भएको छैन।
जस्तो यहाँनिर तपाईँको अब यो शवहरू पनि तपाईँको अब यो शवहरू जलाउने ओर्ने होइन, घाटभन्दा बाहिर
अब कहीँ हुनुहुन्छ के छ, बाहिर छ फेरि
टायरहरू ल्याएर यहाँ टायर पनि निलम्बित गरेका रहेछन्।
छ।
अब टायर पनि ल्याएर बालेको अवस्थाहरू छन्। यहाँका समितिहरूले के हेर्छन् होइन, यहाँका सरकारहरूले के गर्छन्?
त्यही त समीरले अब सरकारहरूले गाउँघरले पनि बुझ्नु पर्यो, हेर्नु पर्यो। टायर लाएर त्यसरी बाहिर यहाँ घाटभन्दा बाहिर डढाउनु पनि दिँदैनन्। अनि त्यो के गरेको हो अब सबैले बुझ्नु पर्थ्यो, अब सबैले हेर्नु पर्यो के भन्छ समितिहरूले, सबैले बुझ्नु पर्यो।
अब यो हत्यै गर्नुपर्ने कारण चाहिँ जस्तो त्यो जग्गाकै लागि 5 कट्ठा जग्गाकै लागि मारेको हो नि त, हुन सक्ने आशंका।
अब मार्नै पर्ने, अब त्यतिकै लागि चाहिँ कसरी चाहिँ अब मार्नु चाहिँ कसरी मारो त्यसले, त्यही नाथे 5 कट्ठा जग्गाले आमाको हत्या कसरी गर्यो त्यसले कसरी गर्यो, मारेको हो होइन त्यसले बोल्नु पर्यो,
केही त भन्नुपर्छ।
भन्नु पर्यो, निकाल्नु पर्यो आमालाई।
आमा निकाल्नु पर्यो, बसेको उहीसँग हो नि त।
आमा निकाल्नु पर्यो, जस्तो थियो त्यस्तै निकाल्नु पर्यो मेरो आमा।
लास चाहियो कि सास त चाहियो नि हामीलाई, त्यतिमा त एउटा हुनुपर्छ नि त।
चाहियो।
सँगै बसेको छोरा हो।
सँगै बसेको छोरो हो, तिनीहरूले नजाने कसले जान्दछ आमा कहाँ गयो के गर्यो कहाँ जाँदैछ, त्यसले नजानेर कसले जान्दछ। कतिखेरदेखि थिएन आमा, कहाँ थियो होइन, हराएछ लु आमा भनेर खोज्नुपर्छ, सोध्नुपर्छ, वल्लो घर पल्लो घर हल्ला गर्नुपर्छ, पर्दैन त। आज आमा रहेन रहेछ कहाँ जानुभयो भनेर वरपर सोधी खोजी हुन्छ हुँदैन? कसैलाई फोन छैन, कसैलाई कन्ट्याक्ट छैन। त्यसले मैले बाहिर अब भदैनी बुहारीहरूले मलाई फोन गर्यो, गर्दाखेरि मैले पनि अब फोन अब नम्बर हुनेतिर चाहिँ मैले पनि फोन गरेँ, छैन आमा, कहीँ पनि छैन आमा भनेपछि अब म पनि बिरामी साह्रै थिएँ, हिजो पनि उठ्नु नसकेर आज चाहिँ दबाई खाएर अलिक उठ्ने भएर म आएको यो अवस्थामा।
जस्तो अब प्रशासनले त अब एक हिसाबले होइन अनुसन्धान गरेर अब कुनै पनि प्रमाण नभेटिसके पछाडि उहाँलाई तपाईँको उसमा तारिकमा छोडेको भन्ने कुराहरू आइरहेछन् होइन। स्थानीय सरकारलाई चाहिँ के भन्नुहुन्छ त अब जुन आरोपित हुनुहुन्थ्यो उहाँ नै छुटिसक्नुभयो भन्ने कुराहरू छन्?
उहाँहरूले त्यसरी छोड्नु मिल्दैन, पाइँदैन। त्यो आमा निकाल्नुपर्छ, दाखित गर्नुपर्छ, अनि मात्रै छोड्नु पाइन्छ। तारिकमा त्यसरी छोड्नु पाइँदैन। मेरो आमा जसरी पनि निकाल्नुपर्छ, दाखित हुनुपर्छ। त्यसले आमा निकालेपछि मात्रै अनि त्यो कुरो हुन्छ। आमा चाहिँ निकाल्नै पर्छ, त्यसरी छोड्नु पाइँदैन। उहाँहरूले त्यसो गर्नु पाइँदैन। त्यस्तो बोल्ने नै मान्छे हो, तगडै हो, अब थला परेको होइन, केही होइन। मेरो आमा